स्वागत छ अञ्जलीको वेडिङ सिरिजको भ्लगमा।
यत्तिको सिम्पल राम्रो देखेछ कि माइजू। मलाई चाहिँ मन परेको चाहिँ यो हो। ह्याप्पी बर्थडे डियर। फ्लटेसन सुरु भयो। चाहिँ मेरो प्याक भइसकेको छ।
Hi everyone, welcome or welcome back to my channel. तपाईहरुलाई स्वागत छ अञ्जलीको वेडिङ सिरिजको भ्लगमा। अनि आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ वेडिङ कार्ड चाहिँ हेर्न जाँदैछौँ। मेरो प्लान चाहिँ इन्डियामा प्रिन्ट गर्ने प्लान थियो। इभन मेरो मामाहरूले, मेरो मम्मीहरूले पनि त्यही भन्दै थियो कि इन्डियामै प्रिन्ट गरौँला भनेर। कि मैले चेक गरेको टिकटकहरूमा हेरिराखेको छु कता प्रिन्ट गर्ने के कसो, त्यस्तो डिजाइनहरू हुन्छ नि, त्यस्तो वाउ ओहो भएको टाइपको मलाई भएकै छैन कि है। अनि मैले मम्मीले नि मैले भन्दै मम्मीले हेर न पहिला एकचोटि गएर, अनि त्यही भएर चाहिँ आज चाहिँ बुझ्न जाँदैछु। कति भयो नि त हामीले यहाँ प्रिपरेसन सुरु गरेको, तर झन् नजिक नजिक आउँदैछ, झन् कामहरू थपिँदै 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 गएको छ कि है। सो आज माइजू र म चाहिँ बजार जाँदैछौँ। अनि माइजूले पनि अब मेरो बिहेको लागि अब कपडाहरू सिलाउने भनेर भन्दै हुनुहुन्छ। भ्लगमा चाहिँ त्यो वेडिङ कार्ड कुन गर्ने कस्तो गर्ने को भ्लग हुनेवाला छ। सो ढिला नगरिकन let's get into the video.
Hello Puku, hello. ल जाउँ माइजू, रेडी। मेरो आँखा कस्तो भारी भएछ भाइ आज। सो अब चाहिँ हामी निस्किनु लागेको। पुकु जाउँ, पुकु कहाँ जाने? पोखरा जाने? ल हिँड्नुहोस्। मम्मीलाई त लग्ने होइन, लग्ने होइन। गएँ म त, बाई बाई। गाइस हामीहरू चाहिँ यहाँ बजार आइपुगेको छौँ। अनि फर्स्टमा चाहिँ हामी माइजूको लागि कुर्ता किन्छौँ, अनि मेरो मेहेन्दीको लागि किन्ने भन्नुभएको छ। सो यहाँ हुनुहुन्छ माइजू। कस्तो गर्मी हुने रहेछ दिउँसो त है, बेलुका चाहिँ फेरि यस्तो चिसो हुन थालेछ आजभोलि फेरि। हामी चाहिँ मल्ल इम्पोरियममा जाँदैछौँ पहिला। अब त्यहाँ चाहिँ कुर्ता हेर्छौँ। पहिला चाहिँ माइजूले कस्टमाइज गराउँछु भनेर भन्नुभएको थियो। यदि रेडिमेडै पायो भने चाहिँ माइजूले चाहिँ रेडिमेडै किन्नुहुन्छ, यदि भनेको जस्तो पाएन भने चाहिँ अंशुक बुटिक जिन्दाबाद। हामीहरू चाहिँ यहाँ कुर्ता हेर्दैछौँ। अनारकली चाहिँ त्यस्तो राम्रो राम्रो चाहिँ नरहेछ, यो चाहिँ अलिकति हट्के कस्तो दामी लागेको क्या। यहाँ त माइजूले एउटा चाहिँ मैले हेरेको थिएँ, माइजू चाहिँ ट्राई गर्न जानुभएको छ। देखाउनु त, टाइट चाहिँ त्यो साइज त मिल्छ होला, एकचोटि यतातिर आउनु न।
यस्तैमा लाने कि अनारकली?
तर मेहेन्दी भाइब्स त माइजूहरूले दिएछ, कस्तो राम्रो देखेछ। तर तपाईँलाई मेहेन्दीको थिम चाहिँ मेरो त म भन्दिनँ, अब गेस्टहरू आउनेहरूलाई चाहिँ मैले हट पिङ्क दिएको छु कि है। अनि यो चाहिँ मलाई अलि राम्रो लागेको, राम्रो देखेछ यार माइजू, तर कस्तो मेहेन्दी भाइब्स नै दिएछ। हट पिङ्क हो
यसमै अलिकति ठुलो साइज लैजाउँ त, कुन साइज हो?
कि अरू ठाउँमा नि हेर्ने हो र? तपाईँलाई अनारकली लाउनु मन लाग्यो कि स्ट्रेट?
जुन भए नि हुन्छ मलाई त।
तर कलर चाहिँ दामी देखेछ, कलरफुल टाइप दामी देखेको छ। माइजूले एकचोटि लगाएपछि फेरि मैले लिन्छु जिस्केको। मलाई कस्तो राम्रो लाग्यो कि यो। एकचोटि माइजूलाई मैले त्यही सोमा माइजूले नि अस्ति साडी किन्नु भएको थियो, अनि म त्यही येल्लो साडी के ल ल एकचोटि म लाउँछु अनि पछि तिमी नै लगाऊ भन्दै ल नभन्दै थिएँ। राम्रो देखिएछ। मलाई यो काफ्तान यस्तो मन परेछ, तर मलाई लास्टै ठुलो भयो। फेरि साइजहरू पनि आउँदैन है माइ बहिनी। माइजूको चाहिँ यही फाइनल भयो। त्यो एकदमै साइज ठुलो भयो भाइ, नत्र कस्तो मन परेको थियो त्यो मलाई त्यो काफ्तान के। यही मात्रै गर्दा हुन्छ, डबल एक्सेल हाल्नु ल। माइजूको आउटफिट भयो। Let's go jump. So guys माइजूको चाहिँ सपिङ सकियो। अझै हामीले घरको लागि सामानहरू चाहिँ किन्न छ। अनि हामी यहाँ चाहिँ मारवाडीमा खाजा खान भनेर आएको छौँ कि है। अनि त्यसपछि चाहिँ म घरको सामान किन्नुभन्दा अगाडि चाहिँ म चाहिँ त्यही वेडिङ कार्ड बुझ्न जान्छु। अब मन पऱ्यो भने चाहिँ आजै दिनु पर्ला, अब हेरौँ के हुन्छ। Let's see. So हामी यहाँ छौँ मारवाडीमा। भाइहरूलाई नलिएर आएको त क्या मजा भइरहेको चाहिँ। त्यही हो गाइस, आज चाहिँ माइजू र मलाई कस्तो अल्छी लागेछ कि त्यो आँखै कस्तो कस्तो भएछ कि त्यो लेखनाथबाट यो चिप्ले ढुङ्गा आउने बेलासम्म यस्तो निन्द्रा लाग्छ नि मलाई। अहिले त्यस्तै होलास्स भइरहेको छ, घाम कस्तो चर्को लागेछ। ए अब खाजा खाएर हामी चाहिँ जानु।
हाम्रो चाट चाहिँ आइसकेको छ, कस्तो मिठो देखेको छ है। ट्राई गरौँ। हामी अस्ति अंशुक दिदीसँग आएको थियौँ कि यहाँ, कस्तो मिठो लागेको पाउभाजी झन् कस्तो मिठो छ। हाम्रो चाहिँ यहाँ पाउभाजी नै आइसकेको छ। मेरो चाहिँ पाउभाजी चाहिँ इन्डियन फुडमा चाहिँ एकदमै फेभरेट हो। माइजूले पहिला ट्राई गर्नुभएको छ कि नै? तर बिर्स्यो होला माइजूले त, गरेको छैन। ल ट्राई गर्नु त, मेरो फेभरेट हो कि इन्डियन फुडमा। स्योर मनपर्छ तपाईँलाई?
नाइस,
मिठो छ है। मलाई कस्तो मनपर्छ कि पाउभाजी फेरि
मिठो छ है। अमितले बनाएर खुवाएको नि अस्ति नै, त्यही हो।
त्यस्तै त्यस्तै टाइपको मजा आयो। सो गाइस हामीहरू चाहिँ खाजा खाएर यहाँ आएको छौँ है। मैले चाहिँ टिकटकमा सर्च गर्दाखेरि चाहिँ पोखराको चाहिँ उहाँको नाम आएको थियो कि है। अनि अब त्यहाँ कुरा गर्छु मैले के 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 हुन्छ तपाईँलाई अपडेट दिइराख्छु ल। ल हेर्नु न ब्याग नाइस। यहाँ चाहिँ कति धेरै डिजाइन्सहरू रहेछ, यहाँ हेर्दैछु। हजुर ए हुन्छ। कन्फ्युजन ही कन्फ्युजन है, कता बसेको त? यहाँबाट चाहिँ मलाई ठिकै लाग्यो। अब यहाँतिर हेरौँ है,
न्यू भन्नाले न्यू नै हो क्या
अलिकति यो त यो डिजाइनहरू त भयो है। यो रेड प्लेन पनि राम्रो देख्यो, तर मलाई कस्तो रेडमा भन्दा अर्कै कलरहरू गर्न मन लाग्यो। भिडियो बनाउनु त पाउँछ होला नि। मलाई चाहिँ मन परेको चाहिँ यो हो, किनभने सिम्पल राम्रो देखिरहेको छ। अब हेर अरू अरू डिजाइनहरू छ। मैले चाहिँ भर्खर मम्मी मामा दाई सबैजनालाई फोन गरेँ अनि सबैलाई चाहिँ मैले मन परेको कार्ड चाहिँ मन पऱ्यो, ठिक लाग्यो। त्यो सबै कुरा है सबैलाई मन पऱ्यो, माइजूलाई पनि मन परेछ। अब कार्ड चाहिँ फाइनल नै भयो। अब नामहरू त्यो सबै चाहिँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ गर्नु, भोलितिर आउनु पर्ला है। अहिले मलाई फेरि त्यो बाजे बज्यूहरूको नाम सबै लेखेर आउनु पर्ला क्या। अनि त्यही हो, कार्ड पनि फाइनल भयो। म फर्स्टमै यतै आएको थिएँ, यतैबाट फिक्स भयो कि मेरो। तर धेरै कुराहरू त्यस्तो भइरहेको छ, फर्स्टमा जहाँ गएको छु त्यही सबै कुरा फिक्स भइरहेको छ कि। अनि कार्ड चाहिँ यहीँबाट बनाउने भयो। अब म चाहिँ तपाईँहरूलाई यो वेडिङ कार्ड चाहिँ पछि सबै कुराहरू फाइनल भएपछि त्यो बनेपछि जो मेरो कार्ड आउँछ नि अनि त्यति बेला बिल गर्नेवाला छु है त। यही नै फिक्स भयो।
अनुसार चाहिँ डिजाइन
हामीले नामहरू चाहिँ यसरी लेखेर आउनु पर्ने भयो। यो सबै पछाडि पनि केही पर्दैन, बस यति अगाडि मात्रै कता कसरी हुन्छ हुन्छ।
पछाडिको त यता
म त्यो उस गरेर सबै एक दिन लेखेर लिएर आइदिन्छु है। सो त्यही हो गाइज, म यो फोटो खिच्छु ल। सो गाइज वेडिङ कार्ड पनि फाइनल भइसकेको छ। अब चाहिँ नामहरू सबै लेखाएर आएर चाहिँ फाइनल गर्नेवाला छु। भाइलाई मन पर्यो?
एकदम राम्रो छ है,
मलाई नि मन पर्यो, सबै घर परिवारलाई नि मन पर्यो
युनिक छ, एकदम राम्रो छ।
है। अब तपाईँहरूलाई चाहिँ म पछि प्रिन्ट भएपछि सबै देखाउँछु ल। अब चाहिँ हामी घरको लागि चाहिँ सामानहरू किन्न जाँदैछौँ उता न्यु रोडतिर। सो गाइस दुई दिनपछि फेरि कन्टिन्यू गर्दैछु यो भिडियो है। अनि त्यो दिन सबै डिजाइनहरू मात्रै फाइनल भएको। आज चाहिँ म फेरि जाँदैछु। आज चाहिँ नामहरू अनि के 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 लेख्नुपर्छ नि त, बाजे बज्यूहरूको नाम अनि गाउँको नाम, त्यो सबै आज लेखेर चाहिँ दिन्छु। कति दिन यो प्रिन्ट गर्न भन्ने त्यो सबै मम्मीहरूसँग चाहिँ घर परिवारमा सल्लाह गर्थेँ। त्यो सबै कुराहरू फाइनल भइसकेको छ। अनि आज चाहिँ नामहरू दिएर फाइनल गर्छु। अनि त्यसपछि चाहिँ हामीलाई किमाराले नि आज आफ्नो घर बोलाएको छ, किमाराको बर्थडे ट्रिट। अनि पहिला चाहिँ म मेरो काम सकाउँछु एन्ड then बल्ल किमाराको घर जान्छु। भयो भने चाहिँ मुस्कानलाई पनि त्यतैतिर भेट्नु पर्ला अनि फेरि सँगै जानु पर्ला। सो गाइस त्यही हो, अब चाहिँ म निस्किन लागेको। सो अब टु बी कन्टिन्यू के के हुन्छ है त। म चाहिँ यहाँ आइसकेको छु। अनि मलाई चाहिँ 20-25वटा कार्ड चाहिँ मलाई अलिक छिटो नै चाहिएको छ, किनभने म आफ्टर तिहार चाहिँ इन्डिया जाँदैछु नि त। अब इन्डियामा पनि दिनु छ, अनि त्यही भएर चाहिँ मलाई चाहिँ 20-25वटा चाहिँ इमर्जेन्सीमा गरिदिनु, बाँकी चाहिँ बिस्तारै गरिदिँदा नि हुन्छ भनेर भनेको है। अनि त्यही हो, अब चाहिँ पुरै त्यो डिजाइनहरू गर्न लागेको छु। अनि यहाँ चाहिँ नाम अब लेख्ने, यहाँ चाहिँ इङ्ग्लिसमा रहेछ, मैले चाहिँ नेपालीमा लेखाउने भनेको। सो गाइस यहाँ चाहिँ फाइनलतिर हुँदैछ। लगभग एक घन्टै लाग्दो रहेछ है यो गर्न के, सबै नामहरू लेख्न क्या। फाइनली सबै लेखेर चाहिँ रेडी भइसकेको छ। अनि एक घन्टाभन्दा बढी नै लाग्दो रहेछ त्यो सबै नामहरू लेख्दा यताउति है। सक्यो अब त है, सक्यो। सो गाइस सक्यो हाम्रो काम। अब चाहिँ सन्डे बोलाउनु भएको छ। अब चाहिँ म किमाराको घर जान लागेको, मुस्कान आउँदैछ, मुस्कानलाई भेट्छु एन्ड then हामी जान्छौँ सँगै किमाराको घर। त्यही हो।
Hello, birthday boy.
Oh, hello.
Happy birthday.
How are you?
के भयो फेरि?
I'm good.
फेरि भन्छु है म, अँधेरो छ।
अब मेरो पिम्पल देखियो।
ठिकै छ।
ठिकै छ।
ए फेरि हो, ह्याप्पी बर्थडे।
अँध्यारो अँध्यारो। ले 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 ले।
कङ्ग्रेचुलेसन।
हेलो अनुष्का, सन्चै?
अनुष्का अनि आई कता गयो?
अञ्जली हेलो।
के भयो?
ए हुन्छ हुन्छ।
सुप्रिया कस्तो भएको छ?
Not well त ल गर्दा
ए हो र,
हेलो, के छ साथी, हालखबर?
हस्पिटलमै छ भने ठिक छ तिमीहरूको?
ओ यो कस्तो हुन्छ? सुप्रिमा चाहिँ
हेलो। सुप्रिया बिरामी भएछ भन्नु।
सब बिमारी, सब बिमारी।
सबैजना बिरामी भएछ। ए
सुप्रिया बिरामी भएछु भयो भने आउँछु भनेर भन्दै थियो के अरे।
के सुप्री भनेपछि सुप्री नै आएको छैन?
ओए कस्तो मिठो देख्दैछ।
साँच्चै लेट भएको हो।
ह्याप्पी बर्थडे किमारा।
ह्याप्पी बर्थडे किमारा। खाना सुरु।
ओ हिरोको एन्ट्री। ओए हिरोको
तिमीले मलाई इग्नोर गरेछौ अभिषेक, मैले तिमीलाई धेरैवटा भिडियो पठाएको छु हेर।
इसको किमाराको बर्थडे में भी फुटेज खाना है।
अबदेखि तिमीलाई इग्नोर हो अरे।
अभी सुन न, यसलाई किमाराको बर्थडेमा नि आफूलाई फुटेज चाहिएछ।
के भन्नाले कस्तो बुझेन। Happy birthday to you, happy birthday dear Kimara, happy birthday to you. ओए खतरा डान्स गर्ने त।
ताली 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 जसको खाली।
त्यो क्यामेराले फुक्दै हुन्छ होला।
हो पुग्दिन।
फुक्दियो त्यो जल्यो क्या अरूभन्दा नि। ल ल ल, केक काट्ने अनि चेयर गरेर खाने सबै कुरा। त्यसो भए एकछिन म तिमी मैले त राम्रो आउँछ कि। केही हुन्न आन्टी, खतरा हिरोइन फ्ल्यास हाल्नु होइन थोरै हल्का।
कुन चाहिँ काट?
काम जानु भएको तिमी?
ए
ह्याप्पी बर्थडे।
अब त चेयर्स पनि गर्ने आन्टी। समात्नु किमारा पनि अब ल अब ल ल ल एकछिन है ल।
त्यो स्याम्पेनको त्यो उस्तो रहेछ नि, त्यस्तै यता फोटो खिचिदिन्छु।
वान अरे आन्टी नजिक नजिक।
यस्तो यस्तो गरेर हो कि
अभिषेक हाल्दैछ कि यताबाट।
1 2 3 cheers aunty.
ओए छोरा वाइन खाने भएको र?
ल है।
ओए खायो?
कसरी त्यो उसहरूसँग गर्छ नि त्यो पाइले।
ल ल आन्टी स्वाट्ट स्वाट्ट। आन्टी आन्टी तपाईँ
ओए छोरा ठुलो भएर वाइन खाने भएको रे।
गरी भयो
अन्धो भएर कुन चाहिँ
छोराले वाइन खाने भयो अरे अभिषेक।
तिमीहरू खान्न वाइन? कहिले खान्न?
मामाहरू जानुपर्छ फेरि मान्छे आयो भने।
जिस्किने होइन तिमी,
भएन कि तिमी त
मलाई सबले छुट्याउन थालेछ यार। तिमी धेरै नबोला है। आज आएर यस्तो भनेको तिमीले मलाई,
लास्टमा काम लाग्ने त मै रहेछु नि।
त्यो उसको नि भर्न पर्यो है, अभिषेक जे पनि हुनसक्छ।
ए ए हुन त तिम्रै भर छैन, मेरो भरको के कुरा गर्छौ?
गुड। आज आएर मलाई त्यस्तो भनेको, मलाई कस्तो बिहा नहुँदै तिमीहरूले यस्तो छुट्याइसकेछ, बिहापछि त झन् तिमीहरूले कति हेप्ला कति छुट्टा होला मैले बुझिसकेँ ला।
आजकल अभिषेक देश विदेश घुम्दैछ। देश सुन्न अभिषेक आजकल एकदम देश विदेश घुम्दैछ, त्यतैतिरको मान्छे बन्दैछ।
त्यस्तै होला जस्तो चाहिँ तिमी पनि धेरै भर नपर उसको, बुझ्यौ नि।
म त परेको छैन, कहिले पनि कसैको भरमै थिएन म।
म अञ्जली अब जाने देशमा ऊ जानुभन्दा अगाडि नै घर बसाइसक्नु पर्यो त्यसलाई।
हेर हेर हेर, ल बुझ्नेलाई इसारा काफी।
हेर हेर इसारा काफी। ठिकै छ, धन्दै एउटै ठाउँमा पो परेछ त हामीहरू। देख्यो, भगवान्जीले पनि तिमी र म सँगै होस् भनेर एउटा ठाउँ मिलाइदिएको।
एउटै ठाउँमा डिफ्रेन्ट मान्छेसँग। गाइजहरू हामीहरू फेरि अभिषेकलाई देखेपछि हाम्रो फ्लर्टेसन सुरु भयो। यो मान्छेको
जिस्केको मात्रै हो। वा
3
वा कस्तो दामी देखेको।
सबै मैले यहाँ के हो एङ्गलै मिलेन। 1 2 3।
हाम्रो ग्रुपको एकदमै रेगुलर अपडेटेड भ्लगर चलिरह्यो अहिले अञ्जली मगर। पुड्को होइन, ठिकै देखेछ।
आइज न त पनि यहाँ।
सकै
मैले कसरी देखाउने?
1 2 3।
देखाउनु।
अलि हाँसेर खाउँ न, कस्तो हो ये? कितनी गन्दी स्माइल है आपकी। तिम्रो कस्तो ए यो कपडाले गरेर नि कस्तो पसिनामा भिजे जस्तो।
ओइ क्यामेरामा
साथीवाले बी फोटोग्राफर ए भयो ले।
ह्याप्पी बर्थडे, एकदमै बिलेटेड बर्थडे। आइज त पनि।
रुक रुक मुस्कान, फेरि खुवाइदेऊ, फेरि खुवाइदेऊ।
किन फोटोको लागि एउटा मलाई खुवाइदियो।
ह्याप्पी बर्थडे।
भिडियो खिच्ने कि फोटो खिच्ने?
फोटो नि खिच्न न, फोटो खिच्नु।
पर्दैन, तिमी जत्रो खाऊ त्यत्रो खाऊ।
Bye bye, happy Tihar aunty, bye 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 Kimara.
हस् हुन्छ आन्टी, बाई बाई। हुन्छ।
Dance सिकाइ किमारा।
Sure, Anjali.
नभन कस्तो स्योर हो,
ए मलाई फेरि ढाँट्नै सक्दैन कि मैले फेरि।
गीतहरू म भन्छु ल कुनमा सिक्ने भनेर।
अलिक अल्छी लाख भन न।
मेरो मुखबाट झुटो निस्किन्न कि त्यो।
ल ल,
ल बाई बाई किमारालाई, फेरि पनि छिटै भेट्नुपर्छ।
सरी। जन्मदिनको शुभकामना।
होइन नि, केही भएन।
सो गाइज, मेरो चाहिँ वेडिङ कार्ड रेडी भइसकेको छ है। अनि मैले चाहिँ अस्ति फ्राइडे सबै फाइनल गरेर आएको थियो, कति पिस गर्ने के के गर्ने त्यो सबै फिक्स भएको थियो। तर मलाई उहाँहरूले चाहिँ सन्डे एकचोटि फेरि आउनुहोस् ल, केही मिस्टेक भएको थियो कि केही थप्न पर्ने हो कि भनेर चाहिँ त्यो कन्फर्म गर्नको लागि चाहिँ मलाई सन्डे बोलाउनु भएको थियो। आज बिहान म आज बिहान गएर आएर सबै ल हुन्छ भनेर कन्फर्म गरेर आइसकेको छु। अनि उहाँहरूले चाहिँ मलाई आज नै दिनुहुन्छ है। म चाहिँ अब लिन जाँदैछु। अनि अब के कस्तो तपाईँहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु। अब चाहिँ निस्किन लागेको त्यही हो, अब तपाईँहरूलाई पनि नेक्स्ट भिडियोमा देखाउँछु। त्यही हो guys, so let's go wedding card लिन।
म चाहिँ यहाँ आइसकेँ। यहाँ मेरो चाहिँ कार्ड प्याक हुँदैछ कार्टुनमा। यहाँ चाहिँ मेरो प्याक भइसकेको छ। अनि तपाईँहरूलाई चाहिँ म मेरो नेक्स्ट भिडियोमा देखाउनेवाला छु त्यो। ए हो, अँ हुन्छ हुन्छ, यसरी नै हुन्छ, यतिको ठिक छ। अलिकति त्यो नाम लेख्न चाहिँ अलिकति गाह्रो भयो कि, अनि त्यही भएर कता राख्ने भनेर चाहिँ त्यही डिस्कसन गर्दै थियो। अँ यो चाहिँ ब्यागमा है, यस्तो दुईवटा कार्टुन भयो कि। अनि मैले चाहिँ स्कुटरमा लिएर जान गाह्रो हुन्छ जस्तो भइरहेछ, किनभने मैले पहिला 35वटा 30वटा मात्रै भनेको थिएँ नि त, तर उहाँहरूले चाहिँ 65वटा गरिदिनु भएको रहेछ कि। अनि त्यही भएर चाहिँ कसरी पो लाने हो। अब बाँकी चाहिँ तिहारपछि गरिदिनु न है। हुन्छ, त्यही हो भाइ। दिदी कहाँ हुनुहुन्छ? हेलो दिदी, हाई। अब चाहिँ सकियो यो काम पनि आज। अब भोलि चाहिँ लक्ष्मी पूजा हो। अनि मैले चाहिँ रिभिल गर्ने चाहिँ त्यही लक्ष्मी पूजाको दिन निकालेको छु। अनि त्यही हो, अब म तपाईँहरूलाई देखाउँछु पक्कै पनि चाँडै। कस्तो एक्साइटेड भइरहेको छ। ए प्याक भयो।
म चाहिँ घर आइसकेको छु। आउनु बित्तिकै भात खाएँ। अनि म त बिहानै, मैले त बिहानबाट कि मैले भातै खाएको थिएन कि है, किनभने म बिहानै पन्दाको घरमा गएँ, त्यहीँ ब्रेडहरू खाएँ नि त। अनि घर आएपछि मलाई भात खान मनै लागेन कि है। अनि अहिले बाटोमा आउने बेलामा मलाई यस्तो भात खान मन लागेको कि है। अनि यस्तो भागादौड भागादौड भइराखेको छ नि त। अनि दुई यहाँबाट पोखरा कि चिप्लेढुङ्गा पुग्न यस्तो गाह्रो भइराखेको छ कि मलाई है। त्यो यस्तो जाम पनि पऱ्यो मसिनतिर, म यस्तो झ्याउ लाएर आउने, अनि एकदमै थकित भइरहेको छु। अनि उता पनि भन्दै हुनुहुन्थ्यो, ए आफ्नो बिहाको लागि चाहिँ आफै तम्सिराख्नुपर्छ भनेर भन्दै थियो। अब त्यस्तै हो, मम्मीहरू हुनुहुन्न नि त, अब माइजूहरू पनि भाइहरूलाई हेर्दा ठिक्क हुन्छ। अब मै यताउति सबै गरिरहेको छु। अनि कस्तो राम्रो बनेको छ गाइज, I'm so excited है। म लक्ष्मी पूजाको दिन पूजा गरेपछि मात्रै तपाईँहरूलाई देखाउँछु है। अब चाहिँ म माइजूलाई देखाउन लागेको। मैले चाहिँ यो एउटा बक्स मात्रै लिएर आएँ कि, त्यो दुइटा चाहिँ मैले लिएर आउन सकिनँ, किनभने यस्तो स्कुटरमा लिएर आउन गाह्रो हुन्छ भने मैले भयो म यो एउटा बक्स मात्रै लिएर जान्छु, त्यो अरू चाहिँ म तिहारपछि आउँछु ल भनेर भनेको है। सो गाइज त्यही हो, स्टे ट्युन मेरो नेक्स्ट भिडियोको लागि। अनि सो यति नै थियो मेरो आजको भिडियो, त्यही हो। Thank you so much for watching, I hope you guys enjoyed. अनि don't forget to like, comment, share and subscribe to my channel. Bye bye, see next video.